बरु सरकारसँग केही लचिलो भएर समझदारी गरेर भए पनि भनेको, तर कता कता अहिले अलि बढी चिन्ता भइरहेको छ।
परिचालन, निर्देशन र सुपरिवेक्षण गृह मन्त्रालयले गर्ने भनिएको छ, जुन चेन अफ कमान्डमै हस्तक्षेप हो भन्ने मलाई लाग्दछ।
यो नेपाल सरकारको गृह मन्त्रालयको मेरो प्राथमिकताको विषय हो।
सदनमा पुगेर कार्यसूचीमा चढेर पनि हटाइने जस्तो प्रक्रिया देख्दा बडो चिन्ता पनि मलाई भएको छ।
हामीले चाहिँ सदनमा पुर्याइराख्दाखेरि चाहिँ त्यो कुरामा चाहिँ कुनै सुनवाई नहुने, कार्यसूचीमा चढेको पनि उत्रिने भनेपछि यस्ता कुराहरूमा चाहिँ हाम्रो समितिले चाहिँ अलिकति चनाखो हुनुपर्ने हो कि त्यसलाई हामीले
र सरकार कति समय बस्नुपर्छ, मन्त्रालय कति समय दिनुपर्छ, हामी सबैभन्दा बढी प्राथमिकतामा यो विषयलाई राखेर छलफल गर्न तयार छौँ।
तनावको स्थिति भने के छ भने एउटा प्रवृत्ति चाहिँ पछाडि नै फर्किन पाए सजिलो र राम्रो त पहिलेकै थियो भने जस्तो गरेर परिवर्तनलाई आत्मसात गर्ने र त्यस अनुकूलका ऐन, नियम, कानुन, संस्कार, संस्कृति, कार्यशैली, राजनीतिक सिस्टम र राजनीतिक लिडरसिपको सोच र शैलीको प्रभाव सर्वत्र पर्न जान्छ। हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने त्यसको प्रभाव पर्छ। यदि विसङ्गति ब्युरोक्रेसीमा छ भने त्यो ब्युरोक्रेसीको प्रभाव पोलिटिकल लिडरसिपमा, पोलिटिकल लिडरसिपमा कमजोरी छ भने त्यसको प्रभाव ब्युरोक्रेसीमा, प्रहरीमा पर्ने गरेका थुप्रै दृष्टान्तहरू हामीले देखेका भोगेका पनि छौँ। प्रस्तावहरू, विधेयकहरू पनि फुल हाउसमा पुग्ने बेलासम्म त्यहाँ धेरै किसिमका चलखेलहरू हुने गरेका छन्।
गरेर हामीले चाहिँ सदनमा पुर्याइराख्दाखेरि चाहिँ त्यो कुरामा चाहिँ कुनै सुनवाई नहुने, कार्यसूचीमा चढेको पनि उत्रिने भनेपछि यस्ता कुराहरूमा चाहिँ हाम्रो समितिले चाहिँ अलिकति चनाखो हुनुपर्ने हो कि त्यसलाई हामीले दबाब दिनुपर्ने हो कि के गर्नुपर्ने, त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। र सँगसँगै राज्य व्यवस्था सुशासन समिति हामी हुँदाहुँदै देशमा सुशासनका कैयौँ कुराहरू उब्जिरहँदाखेरि सुशासन समितिले हामीले धेरै नबोलेको हो कि चुप लाएर बसेको हो कि भन्ने मलाई आभास हुन्छ। त्यति मात्रै भन्न चाहेँ मैले अहिले। र सचिवज्यूलाई चाहिँ बधाई छ, अघि नै मैले भनिसकेँ प्री अपरेटिभ भोज खान पाइएन भनेर, त्यो भनौँ। अब म विषयमा प्रस्तुत हुन्छु। सभापतिज्यू, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। नेपाल सरकारले 7 दशक पुरानो प्रहरी ऐनलाई प्रतिस्थापन गर्दै ल्याएको यो विधेयकले चाहिँ साँच्चीकै समय सापेक्ष छ भन्ने लाग्छ। हामी म जन्मिनुभन्दा पनि पहिले बनेको रहेछ 2012 सालमा, होइन? हामीले यसमा संशोधन प्रस्तावहरू त दर्ता गरिसकेका छौँ। 74 सांसदमध्ये म पनि एकजना पर्छु र मैले झन्डै झन्डै सरोकारवालाज्यूहरूसँग हामीले धेरै छलफल गरेर 30वटा जति बुँदामा मैले पनि यसमा संशोधन राखेको छु। त्यसैले चाहिँ मलाई लाग्छ यो ऐनलाई चाहिँ हामीले खालि एउटा एडमिनिस्ट्रेटिभ अपडेटको रूपमा मात्रै नहेरेर हामीले यसलाई राजनैतिक दृष्टिकोणले यसलाई चाहिँ संस्थागत स्वतन्त्रता र जनताको सुरक्षामा पर्ने प्रभावहरूबारे पनि गम्भीर रूपले यो सैद्धान्तिक छलफलमा आउनुपर्छ जस्तो लाग्छ मलाई। हामी सबैलाई थाहा छ कि हाम्रो प्रहरी केवल एउटा कानुन कार्यान्वयन गर्ने निकाय होइन, यो चाहिँ राज्यको अनुहार पनि हो भन्ने कुरा हामीले सम्झनुपर्छ। र एउटा प्रहरी देख्दा एउटा नागरिकले सुरक्षाको अनुभूति गर्छ, उसले भरोसा गर्छ र तर आजको हाम्रो वास्तविकता के छ भन्ने कुरा पनि हामीले विचार गर्नुपर्छ। हाम्रो प्रहरीसँग न ऊ प्रविधिमा सक्षम छ, न उसँग पर्याप्त स्रोत साधन छ र न उसँग चाहिँ जनशक्ति छ। त्यसैले यस्तो अवस्थामा आज 21औँ शताब्दीमा परिष्कृत अपराधसँग हाम्रो प्रहरीले कसरी जुझ्न सक्छ भन्ने कुरा हामीले यो विधेयक बनाउँदा विचार गर्नुपर्छ जस्तो लाग्छ। र पहिलो म केही 6-7 वटा कुराहरू राख्न चाहन्छु सभापतिज्यू। पहिलो कुरा चाहिँ हाम्रो प्रहरी परिचालनको अधिकार चाहिँ प्रहरी प्रमुखमै रहनुपर्छ भन्ने मलाई लाग्दछ। नीति निर्माण सरकारको क्षेत्र हो, तर कार्यान्वयनमा अनावश्यक प्रशासनिक हस्तक्षेपले प्रहरीको पेसागत स्वतन्त्रता गुमाउन सक्छ। उदाहरणको लागि यही विधेयकको दफा 7 मा परिचालन, निर्देशन र सुपरिवेक्षण गृह मन्त्रालयले गर्ने भनिएको छ, जुन चेन अफ कमान्डमै हस्तक्षेप हो भन्ने मलाई लाग्दछ। यसले नेपाल प्रहरीलाई कार्यपालिका अनुगामी निकाय जस्तो बनाउने खतरा हुन्छ। रणनीतिक परिचालन प्रहरी सङ्गठनमै रहनुपर्छ भन्ने मलाई लाग्दछ। गृह मन्त्रालयले चाहिँ नीतिगत समन्वयमै सीमित हुनुपर्छ भन्ने मेरो विचार हो।
प्रहरी प्रमुखको लागि चाहिँ अर्को कुरा मलाई महत्त्वपूर्ण कुरा मैले पहिले पनि भनेको छु, यो प्रहरी प्रमुखलाई चाहिँ दर्जानी चिन्ह चाहिँ माननीय गृहमन्त्रीको उपस्थितिमा सम्माननीय प्रधानमन्त्रीज्यूले लगाइदिने व्यवस्था गर्नुपर्छ भन्ने पनि म भन्न चाहन्छु। त्यसले चाहिँ हाम्रो प्रहरी साथीभाइहरूको मनोबल अझै उच्च बन्न सक्छ भन्ने मलाई लाग्दछ। दोस्रो कुरा चाहिँ म मूल्याङ्कन प्रणालीमा अलिकति कुरा गर्न चाहन्छु। प्रमुख जिल्ला अधिकारीबाट प्रहरी मूल्याङ्कन गराउनु संस्थाको मनोबल र निष्पक्षता दुवैमा असर पार्ने कुरा हो। मूल्याङ्कन प्रहरी नेतृत्वद्वारा पारदर्शी र पेसागत विधिबाट गरिनुपर्छ भन्ने मेरो विचार हो। तेस्रो कुरा म प्रविधि र अनुसन्धानको बारेमा भन्न चाहन्छु। आज प्रविधिको युग हो र अपराध प्रविधि मैत्री हुँदै जाँदा पनि हाम्रो प्रहरी सङ्गठन पुरानै संरचनामा जकडिएको छ। हामी यस्तो प्रहरी चाहन्छौँ कि जसले चाहिँ डिजिटल्ली प्रमाण सङ्कलन गर्न सकोस्, साइबर अपराध नियन्त्रण गर्न सकोस् र अनुसन्धानमा फोरेन्सिक डिजिटल अभिलेख र एआईको प्रयोग पनि गर्न सकोस्। यसको लागि आवश्यक कानुनी आधार ऐनमै समेटिनुपर्छ भन्ने मलाई लाग्दछ। चौथो कुरा अवकाशको उमेरको कुरा अघि नै माननीय गृहमन्त्रीले ज्यूले गरिसक्नुभयो। यो चाहिँ वैज्ञानिक आधारमा पुनरावलोकन गर्नुपर्छ। यसमा मैले धेरै भन्न चाहिनँ, अघि नै माननीय गृहमन्त्रीज्यूले बोलिसक्नु भएको छ। पाँचौँ कुरा चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, अध्यागमन, भन्सार र सुरक्षा निकायहरू बीचको कार्य विभाजन स्पष्ट हुनु आवश्यक छ। त्यहाँ कति कुरा दोहोरिरहेको देखिन्छ। जिम्मेवारी दोहोरिँदा द्वन्द्व संरचना ऐनमा सुनिश्चित गरिनुपर्छ। अन्त्यमा म धेरै समय लिन चाहन्न। राजनीतिक हस्तक्षेप प्रहरी सङ्गठनमाथि पूर्ण रूपमा अस्वीकार्य हुन्छ भन्ने कुरा म दोहोऱ्याउन चाहन्छु। प्रहरी प्रमुखले एउटै विषयमा फरक फरक धारणा राख्नुपर्ने अवस्था आएकै हो वा राजनीतिक संरक्षणमा प्रहरीमाथि आक्रमण हुनु जस्ता घटना पनि लज्जास्पद हुन् भन्ने मलाई लाग्छ। प्रहरीलाई राजनीतिक उपकरण होइन, हामीले चाहिँ पेसागत संस्था बनाउनु पर्छ भन्ने म यो जोरदार रूपले राख्न चाहन्छु। माननीय सभापतिज्यू, यो विधेयक केवल सुधारको विषय होइन, यो राज्य र जनताको सम्बन्धमा गहिरो प्रभाव पार्ने दस्तावेज हो। त्यसैले यो ऐनलाई हामीले गम्भीर रूपले, सूक्ष्म रूपले र सर्वदलीय सहमतिमा हामीले चाहिँ छलफल गरेर, दफावार छलफल गरेर, सैद्धान्तिक छलफल गरेर हामीले चाहिँ यसलाई चाहिँ पारित गर्नुपर्छ भन्ने मेरो विचार हो। धन्यवाद।
धेरै धेरै धन्यवाद माननीय।
समयसम्म बसिदिए हुन्थ्यो, हाम्रो कुरा सुने हुन्थ्यो भनेर पनि राख्नु भएको छ। मेरो गम्भीर ध्यानाकर्षण चाहिँ भएको छ। यो आजै पारित हुँदै छैन, यसलाई केही समय त अझै लाग्छ। यो विषयको गम्भीरता र संवेदनशीलतालाई बुझेर नै आज मैले केही मान्य सदस्यहरूको कुरा ध्यानपूर्वक सुने पनि, गृहमन्त्रीजीको प्रस्तुति पनि पुरै सुन्न नपाए पनि यो पढेर पनि हेरेँ मैले। र आउने दिनमा हुनसक्छ हामीले उपसमिति बनाउन परोस् र विभिन्न रूपमा छलफलहरू अगाडि बढाउनु पर्ने होला। यो टुङ्ग्याउने बेलासम्म म चाहिँ अलि बढी यो समितिको बैठकमा उपस्थित हुने र चाहिँ अन्तर्क्रियामा सहभागी हुने विश्वास म दिलाउन चाहन्छु। त्यस कारण यो आज सुरु र अन्त्य चाहिँ होइन, पहिलो। अब दोस्रो कुरा, हामी धेरै लामो समयदेखि प्रतीक्षारत रहेको विधेयक प्रहरी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक चाहिँ सरकारको तर्फबाट अब प्रस्तावित भएको छ र हामी छलफलमा सहभागी छौँ। ढिलै भए पनि यो विधेयक आएकोमा म सरकारलाई धन्यवाद नै भन्न चाहन्छु। र यहाँ जे विषयहरू प्रस्तुत भएका छन् सैद्धान्तिक रूपले पनि नीतिगत रूपले पनि यी पहिलेदेखि छलफलमा रहेकै विषय हुन्। मैले आफू सरकारको नेतृत्वमा रहँदा पनि प्रहरी सम्बन्धी विधेयकबारे विभिन्न कोणबाट छलफल हुने गरेको र त्यसलाई अगाडि बढाउने तयारी भएको सन्दर्भमा अहिले प्रस्तावित भएको विधेयक बिल्कुल आवश्यक छ र यसमाथि व्यापक छलफल बहस गरेर दफावार पनि र सम्बन्धित र सरकारवाला सबैको पनि राय सुझाव लिएर यसलाई अधिकतम परिमार्जन सहित पारित गर्ने कुरामा हामी सबैको ध्यान र जोड जानेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। यो किनभने हामी धेरै वर्षपछि यो विधेयक प्रस्तावित भएको छ र हामी छलफल गर्दैछौँ। हुनसक्छ फेरि अर्को धेरै वर्षसम्मको लागि यो ऐन बनिसकेपछि त्यस्तै परिस्थिति आउन सक्छ।
त्यसकारण हामीले यो समयलाई अधिकतम सदुपयोग गर्ने ढङ्गले सोच्नुपर्छ भनेर राख्न चाहन्छु। दोस्रो, तेस्रो कुरा अघि यहाँ थोरै विषय पृष्ठभूमिको रूपमा पनि प्रस्तुत भयो। नेपालमा प्रहरीसँग सम्बन्धित सङ्गठन, ऐन कानुन बन्ने प्रक्रियाका विभिन्न आयामहरू छन्। एउटा र मुख्य रूपमा भन्ने हो भने ब्रिटिस इन्डिया हुँदाखेरि त्यहाँका अनुभव र त्यहाँका प्रक्रियाहरूलाई हामीले प्रत्यक्ष रूपमा लिने एउटा क्रम चल्यो। अलि अगाडि गएपछि विश्वभरि भएका अभ्यासहरू र त्यसबाट सिक्ने क्रम पनि फेरि अझ अगाडि बढ्दै गयो र हामी त्यो प्रक्रियामा अहिले एउटा नयाँ युग नै भनिन्छ। एकातिर ग्लोबलाइजेसनको युग भनिन्छ, अर्को डिजिटलाइजेसनको युग भनेर भनिन्छ र यो युगसँग सम्बन्धित भएर प्रहरी सेवालाई कसरी अझ भरपर्दो, प्रभावकारी र व्यवस्थित गर्न सकिन्छ भन्ने विषय यति बेलाको हामी सबैको निम्ति गम्भीर चासोको विषय बनेको छ। म के भन्न चाहन्छु भने संक्षिप्तमा हामीले यो विधेयकमाथि छलफल गर्दै गर्दा एकातिर अहिले विश्वमा विकास भएका असल अभ्यासहरूबाट रेफरेन्सको रूपमा तिनलाई लिने, गम्भीर रूपले त्यसको अध्ययन गर्ने र सबभन्दा उत्तम, सबभन्दा राम्रा अभ्यासहरूबाट सिक्ने एउटा प्रयास, अर्को हाम्रो आफ्नै इतिहास, हाम्रो आफ्नै आन्दोलन, हाम्रो आफ्नै राजनैतिक परिवर्तन र हाम्रो संस्कृति, हाम्रो जातीय भौगोलिक बनावटसँग सम्बन्धित भएर पनि प्रहरीसँग सम्बन्धित सेवा या विधेयकलाई हेर्नुपर्ने, यसको एउटा अन्तर्राष्ट्रिय आयामबाट र एउटा राष्ट्रिय आयामबाट हेर्नुपर्ने र अझ बढी भन्ने हो भने हामी नेपाली समाजको विकास क्रम, नेपालको शान्ति सुरक्षाको विकासक्रम र राजनैतिक परिस्थितिको विकासक्रमसँग जोडेर पनि यसलाई अध्ययन गर्ने र निरूपण गर्नेतिर ध्यान दिन आवश्यक छ भनेर म अर्को कुरा विशेष रूपले जोड दिन चाहन्छु। हामी कहाँ एउटा चिज के भएको छ भने हामीले आन्दोलन, विभिन्न खालका सङ्घर्षहरूको बलबाट राजनीतिक परिवर्तन त सापेक्षिक रूपले सजिलै र ठुल्ठुला घोषणा हामीले गर्ने गरेका छौँ, तर त्यसैको तादात्म्य हुने गरी त्यसको तुलनामा हाम्रो कर्मचारी तन्त्र, हाम्रो सुरक्षा संयन्त्र, हाम्रो अन्य ऐन कानुनहरू त्यही अनुसार चाहिँ परिवर्तित हुने गरेका छैनन्। र एउटा कता कता तनावको स्थिति भने के छ भने एउटा प्रवृत्ति चाहिँ पछाडि नै फर्किन पाए सजिलो र राम्रो त पहिलेकै थियो भने जस्तो गरेर परिवर्तनलाई आत्मसात गर्ने र त्यस अनुकूलका ऐन, नियम, कानुन, संस्कार, संस्कृति, कार्यशैली बनाउनेतिर भन्दा जाने मानेको कुरो पहिलाकै त्यही बरु ठिक थियो कि क्या हो भन्ने खालको एउटा प्रवृत्ति। अर्को होइन, हामीले जो राजनीतिक परिवर्तन ठुलो सङ्घर्ष बलिदानपछि अथवा जनताको ठुलो पहलपछि प्राप्त भएको छ त्यसलाई आधार बनाएर हामीले ऐन कानुन, हाम्रा कार्यशैली, संस्कार परिवर्तन पो गर्नु पर्यो भन्ने अर्को सोच। यी दुईटा सोचहरू कता कता एकअर्कामा चाहिँ एकअर्कालाई प्रभाव पार्ने गरी बहसमा छन्। यसलाई मैले नकारात्मक रूपले भन्न खोजेको होइन। यो प्रवृत्तिगत चाहिँ बहस र विवाद चाहिँ हुने गर्छ जहाँ कहीँ पनि। ठुल्ठुला क्रान्ति परिवर्तन पछि पनि लोकतन्त्रलाई बुझ्ने सन्दर्भमा, त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा, त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा बहसहरू हुने गरेका छन् र हामी कहाँ पनि स्वभावैले त्यो परिस्थिति छ। तर हाम्रो संविधानले र हामीले घोषणा गरेको परिवर्तनको माग चाहिँ के छ भने हामी नयाँ संविधान अनुसार परिवर्तन र लोकतान्त्रिक गणतन्त्रको माग अनुसार हामीले छिटोभन्दा छिटो ऐन कानुन बनाउने, संविधानको मूल मर्म र भावना अनुसारका ऐन कानुन बनाउने र त्यसलाई इमान्दारिता साथ कार्यान्वयन गरेर जनतालाई एकातिर विकास र को प्रत्याभूति दिने र अर्को शान्ति सुरक्षाको पनि अहिलेको समय सापेक्ष प्रत्याभूत दिने कुरामा नै जोड गर्नुपर्छ भन्ने मूल कुरा हो। र अर्को प्रवृत्तिसँग हामी जो बहस गर्छौँ त्यो बहसले लोकतन्त्रलाई सुदृढ गर्न मद्दत गर्नुपर्छ र हामीले त्यसलाई लिँदा पनि गणतन्त्रलाई सुदृढ गर्ने आधारको रूपमा लिनुपर्छ। त्यो विवादलाई नकारात्मक मात्रै बुझ्नुभन्दा पनि त्यसले हामीलाई आफ्ना कमीहरू कहाँ भए र कहाँ हामीले सच्याउन जरुरी छ भनेर सतर्क गराउन भूमिका खेलेको अर्थमा हामी गणतन्त्रवादीहरूले लिनुपर्छ भनेर पनि म ठान्छु। र अब यो विधेयक जो आएको छ, अब यहाँनिर चाहिँ समस्याहरू मान्य सदस्यहरूले जे जति राख्नु भएको छ संवेदनशील पक्कै पनि छन्। समाज विकासको र त्यसमा पनि मुख्यतः राजनैतिक सिस्टम र राजनैतिक लिडरसिपको सोच र शैलीको प्रभाव सर्वत्र पर्न जान्छ। हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने त्यसको प्रभाव पर्छ सिस्टमको पनि र त्यो सिस्टम सञ्चालन गर्ने पोलिटिकल लिडरसिपको पनि सोच, शैली र संस्कारको प्रभाव ब्युरोक्रेसीमा पनि पर्छ, प्रहरी सङ्गठनमा पनि पर्छ, सर्वत्र त्यसको प्रभाव पर्छ। त्यसकारण पोलिटिक्स इन कमान्ड भन्ने जो सिद्धान्त बनेको छ, राजनीति अरू सबै नीतिको पनि नीति हो भनेर भनिनुको तात्पर्य पनि त्यही हो। हामी कहाँ पनि त्यही छ। कुनै न कुनै प्रभावित त पारेकै हुन्छन्। यदि विसङ्गति ब्युरोक्रेसीमा छ भने त्यो ब्युरोक्रेसीको प्रभाव पोलिटिकल लिडरसिपमा, पोलिटिकल लिडरसिपमा कमजोरी छ भने त्यसको प्रभाव ब्युरोक्रेसीमा, प्रहरीमा पर्ने गरेका थुप्रै दृष्टान्तहरू हामीले देखेका भोगेका पनि छौँ। तर हाम्रो जिम्मेवारी के छ भने हामीले अनुभवबाट सिक्ने, कमी कमजोरीहरू रियलाइज गर्ने, त्यसलाई सच्याउने र अगाडि बढ्ने हाम्रो जिम्मेवारी चाहिँ त्यो हो। त्यो जिम्मेवारी पुरा गर्ने ढङ्गले सोच्न जरुरी छ। त्यसरी हेर्दा यो विधेयक अहिले जो प्रस्तावित भएको छ, कैयौँ कुरा मैले विगतमा भएको छलफललाई सम्झिँदा म आफै बालुवाटारमा हुँदा पनि यो विषयमा धेरै पटक धेरै कोणबाट छलफलहरू भएका छन्। ती सबै अनुभवको आधारमा यसलाई परिमार्जन गर्ने र चाहिँ लामो समयलाई विचार गरेर यसलाई पारित गर्नेतिर सोच्नुपर्छ मैले भन्ने छोटोमा एउटा यो छ। अर्को कुरा, हामी समितिमा बस्छौँ, छलफल गर्छौँ, मान्य सदस्यहरूले अध्ययन गरेर, विचार गरेर, चिन्तन मनन गरेर चाहिँ पारित पनि गर्छौँ विधेयकलाई। कोही सर्वसम्मतले, कहिलेकाहीँ फेरि भोटिङबाट भए पनि पारित गर्छौँ। तर हामीले पारित गरेका प्रस्तावहरू, विधेयकहरू पनि फुल हाउसमा पुग्ने बेलासम्म त्यहाँ धेरै किसिमका चलखेलहरू हुने गरेका छन्, त्यसमा डिले हुने गरेको छ, धेरै धेरै चिजहरू हुने गरेका छन्। ती सबै अहिले मैले भन्न सम्भव पनि छैन, आवश्यक पनि छैन। अहिले पनि म असाध्यै बढी चिन्ता मैले सार्वजनिक रूपले व्यक्त गरेको नि मलाई लाग्छ मान्य सदस्यहरूले सुनिराख्नु भएको होला। देशको समग्र राजनीतिक परिस्थितिलाई हेरेर र केही संवेदनशील र असाध्यै महत्त्वपूर्ण विधेयकहरू जो हामीले धेरै मेहनत गरेर सदनमा पुर्यायौँ, सदनबाट समितिमा आयो, समितिमा छलफल गरेर हामीले पारित पनि गऱ्यौँ, तर सदनमा पुगेर कार्यसूचीमा चढेर पनि हटाइने जस्तो प्रक्रिया देख्दा बडो चिन्ता पनि मलाई भएको छ। मैले त कतिपय कुरा सरकारसँग अलिकति समझदारी बनाऊ भन्नुको पछाडिको एउटा कारण चाहिँ यी असाध्यै संवेदनशील र महत्त्वपूर्ण विधेयकहरू छिटो ऐनमा परिणत हुन्। हामीले किनभने सङ्घीय निजामती विधेयकको कुरा मैले नै धेरै मेहनत गरेर सदन पुर्याएको हो। अनि विद्यालय शिक्षा ऐन जो अहिलेको सरकारले पनि शिक्षकहरूसँग सम्झौता गरेर असार 15 गतेसम्म ल्याइन्छ भनेर सहमति पनि गरिसकेको ऐन छ, त्यो पनि मैले नै फेरि सदनमा पुर्याउन नेतृत्व गरेको नाताले पनि र अनि नागरिकता लगायतका अन्य विषयहरूको कारणले पनि बरु सरकारसँग केही लचिलो भएर समझदारी गरेर भए पनि यी महत्त्वपूर्ण सङ्घीय निजामती ऐन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नको लागि अत्यन्त संवेदनशील ऐनभित्र पर्छ। त्यस्तै विद्यालय शिक्षासँग सम्बन्धित विधेयक पनि त्यत्तिकै महत्त्वपूर्ण छ भनेको, तर कता कता अहिले अलि बढी चिन्ता भइरहेको छ। कतै फेरि यो यसलाई त्यत्तिकै टारिने त होइन भन्ने चिन्ता भएको छ। त्यस्तो नहोस् भनेर मैले सरकारको पनि ध्यानाकर्षण त गराइराखेको छु। अहिले यहाँ मान्य गृहमन्त्री र मान्य रक्षा मन्त्री पनि हुनुहुन्छ। म यहाँ पनि विशेष रूपले अपिल गर्न चाहन्छु, त्यसो नगरियोस्। त्यहाँ कहीँ कतै त्यस खालको छेडखानी चाहिँ यी विधेयकहरूमाथि त्यसलाई डिले गर्ने या कुनै तरिकाले यहाँ सर्वसम्मत भएका कुरालाई पनि फेरि हामी यहाँ छलफल गर्ने मान्य सदस्यहरूले र मुख्यतः सभापतिजीको रोल चाहिँ महत्त्वपूर्ण हुन्छ। उहाँले महत्त्वपूर्ण रोल खेल्दै पनि आउनु भएको छ। संयोजनकारी भूमिका र त्यसलाई एउटा टुङ्गोमा पुर्याउने सभापतिको हैसियतले भूमिका खेलेकै मैले देखेको छु र यसलाई यी पारित यहाँबाट पारित भएका विधेयकहरू सदनमा ठिक ढङ्गले समयमा प्रस्तुत हुन् र पारित हुन् भन्नेतिर पनि हामी सबैको पनि ध्यान गम्भीर रूपले गइराख्नु पर्ने सभापतिजीको र यहाँ मान्य मन्त्रीजीहरू भएको हुनाले मान्य मन्त्रीजीहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। र यो प्रक्रियाबाट अगाडि बढेर मात्रै हामीले फेरि चाहिँ लोकतन्त्रलाई सुदृढ गर्ने कुरा र जनतालाई सेवा प्रदाय गर्ने कुरा हो। यहाँ अघि एकजना मान्य सदस्यले भन्नुभयो, प्रहरीकै कुरा गर्दा, शान्ति सुरक्षाको कुरा गर्दा जनताले पहिला हेर्ने सरकारको अनुहार प्रहरीबाटै हेर्ने हुन्छ। यहाँ त्यो कुरा पनि आयो। हाम्रो त्यति राम्रो अनुभव चाहिँ छैन। माथि त ठिकै ठिकै देखिन्छ, माथिल्लो लिडरसिप लेभलमा कुरा गर्दा, तल र फिल्डमा जाँदाखेरिका अनुभवहरू धेरै तिता अनुभवहरू पनि छन्। त्यसलाई पनि मध्यनजर गरेर त्यसलाई रोक्ने के उपाय हुन सक्छ भन्ने कुरालाई पनि ध्यान दिएर यसलाई परिमार्जन गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले अहिले केही विषयहरू यति नै उठाएँ, पछि फेरि अर्का अर्का बैठकहरूमा छलफल गर्ने गरी म अहिले बिदा हुन्छु। धन्यवाद।
धन्यवाद मान्य सभापतिज्यू। मान्य सभापतिज्यू, मान्य सदस्य साथीहरू, सचिवजी अरू नेपाल प्रहरीका आइजिपी लगायत राष्ट्र सेवा कर्मचारी साथीहरू, पत्रकार साथीहरू, अत्यन्त राम्रो छलफल भयो। आज हामी सैद्धान्तिक छलफल प्रारम्भ गरेका छौँ। सबै मान्य सदस्य साथीहरूले भनिसक्नुभयो यो विधेयक आवश्यक छ। 2000 नेपाल प्रहरी ऐन 2012 सालमा बनेको अघि नै साथीहरूले भनिसक्नु भएको छ। 2012 सालपछि 70 वर्षपछि हामी नेपाल प्रहरीको नयाँ कानुन बनाउँदैछौँ। र 2070 सालमा मैले अघि पनि निवेदन गरेँ, 2070 सालमा 12 वर्ष पहिला सम्मान्य सर्वोच्च अदालतको एउटा फैसला छ र त्यो फैसलाले के भनेको छ भने नेपाल प्रहरीको बढुवा अनि सेवाका अरू शर्तहरू लगायतका विषयहरूलाई व्यवस्थित गर्नका लागि नियमबाट नगर, यसका लागि ऐन नै बनाऊ, नयाँ ऐन बनाऊ र त्यो नयाँ ऐनले सेवा प्रवेशदेखि निवृत्त हुने अवस्थासम्म ऐनबाटै सबै कुरा व्यवस्थित गर भनेर सर्वोच्च अदालतले भनेको पनि 12 वर्ष भयो र अहिले हामी यो विधेयकलाई छलफलमा ल्याएका छौँ। त्यसो भए हुनाले यो अत्यन्त आवश्यक छ भन्ने कुरा मान्य सदस्यहरूले भनिसक्नु भएको छ। आज अत्यन्त राम्रो सैद्धान्तिक छलफल भएको छ। म दुई तीनवटा कुरा निवेदन गर्न चाहन्छु। पहिलो कुरा, यो नेपाल सरकारको गृह मन्त्रालयको मेरो प्राथमिकताको विषय हो। मैले गृह मन्त्रालय अन्तर्गतका विषयवस्तुहरूमा नीतिगत, कानुनी र संरचनागत सुधार प्राथमिकताका विषय हुन् भनेको छु र त्यस अन्तर्गत यो नीतिगत, कानुनी र संरचनागत सुधारको नेपाल प्रहरीमा गर्ने परिमार्जनको एउटा चरण हो। त्यसो भए हुनाले यो अत्यन्त सरकारको प्राथमिकताको विषय हो। मान्य सभापतिजी मार्फत मान्य सदस्य साथीहरूलाई, समितिलाई मेरो आग्रह के छ भने यसलाई चाँडोभन्दा चाँडो टुङ्ग्याइदिनुहोस् र सरकार कति समय बस्नुपर्छ, मन्त्रालय कति समय दिनुपर्छ, हामी सबैभन्दा बढी प्राथमिकतामा यो विषयलाई राखेर छलफल गर्न तयार छौँ, पहिलो कुरा। त्यसकारण सरकारको तर्फबाट ढिलो हुने कुनै कारण हुन सक्दैन, पहिलो। अर्को कुरो, आज त सैद्धान्तिक छलफल भयो, अब विषयवस्तुमा प्रवेश गर्दा पनि सरकार खुला छ, यही कुरा हुनुपर्छ भन्ने छैन। जस्तो मान्य सदस्यले भन्नुभयो अगाडि ज्येष्ठता राख्ने हो कि कार्यकुशलता राख्ने हो, त्यसै कारणले समितिमा छलफल गर्ने हो। दुईटा कोण छन्, एउटा कोण के छ भने ज्येष्ठतालाई प्राथमिकता दिनुपर्छ भन्ने पनि एउटा विचार छ। होइन, ज्येष्ठता मात्रै भनेर भएन, सेवा त अगाडि सुरु गर्यो तर कामको पर्फर्मेन्समा पछाडिको मान्छे अत्यन्त अब्बल छ भने मेरिटोक्रेसी मेन्टेन गर्ने कि नगर्ने अथवा त्यसलाई भार कति दिने भन्ने कुरा दुइटै छ। ज्येष्ठता गर्नुपर्छ भन्ने पनि छ, कार्यकुशलता गर्नुपर्छ भन्ने पनि छ। तर सरकार यो बारेमा छलफल गरेर समितिले जेमा सहमति गर्छ त्यसका लागि तयार छ। अरू विषयमा पनि अब कुनै कुरा सरकारले आधारभूत रूपले यति कुरा चाहिँ त गरिदिनै पर्छ भनेर रिक्वेस्ट गर्ने कुरा एउटा होला, तर हामी खुला छौँ, चाँडो गरौँ। सरकार सबै विषयमा कन्टेनरमा छलफल गर्न तयार छ र छलफल गरेर यसलाई टुङ्ग्याउँ भन्ने मेरो आग्रह हो। योभन्दा पहिला हाम्रो मन्त्रालयबाट नेपाल नागरिकता ऐन संशोधनको विषय आयो, त्यसमा पनि मैले यही निवेदन गरेको थिएँ, यसलाई चाँडो टुङ्ग्याइदिउँ भनेर। म मान्य सभापतिजी मार्फत सम्मानित समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। समितिले छोटै समयमा छलफल गरेर नागरिकता विधेयक यो समितिबाट टुङ्गोमा पुगेको छ। मैले पाएको जानकारी अनुसार 14 गते सम्मानित प्रतिनिधि सभामा त्यो विधेयक पेश हुँदैछ र 14 गते त्यसलाई त्यहाँबाट पास गरिदिउँ र चाँडोभन्दा चाँडो नागरिकताको विषयलाई पनि टुङ्ग्याउँ। र मेरो आग्रह अब कति समितिको सम्भव छ, यदि सम्भव हुन्छ भने यो महिनाभित्र यो विधेयकलाई पनि टुङ्ग्याएर प्रतिनिधि सभामा पेश गर्ने वातावरण समितिले बनाइदियोस्। त्यसका लागि सरकारले कति समय दिनुपर्छ, मैले समय दिनुपर्ने म पनि दिन्छु, सचिवजी, सम्बन्धित प्रहरी अधिकारीहरू, आइजिपी साहब सहितको बसेर हामी जति समय भन्नुहुन्छ छलफल गर्न तयार छौँ। यो महिनाभित्र यसलाई टुङ्ग्याइदिउँ। त्यसपछि सशस्त्र प्रहरी बलको विधेयक छ, त्यो पनि त्यत्तिकै महत्त्वपूर्ण छ, त्यसलाई पनि टुङ्ग्याइदिउँ। र अरू पनि केही विधेयकहरू हाम्रो पाइपलाइनमा छन्, केही क्याबिनेटमा पुगेका छन् गृह अन्तर्गतको, जस्तो जग्गा प्राप्तिसँग सम्बन्धित विधेयक छ, चाहिँ त अरू पनि विधेयकहरू छन्, ती विधेयकहरूलाई पनि हामी अगाडि बढाउँछौँ। त्यसकारण जुन गम्भीरतापूर्वक जुन चाहिँ त गहिरो ढङ्गले मान्य सदस्य साथीहरूले यसमा विचार राख्नु भएको छ, यसलाई प्राथमिकता दिनुभएको छ, त्यसलाई चाहिँ त मैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यसलाई चाँडोभन्दा चाँडो यसलाई टुङ्ग्याइदिनु पर्ला। यसका लागि हामी खुला ढङ्गले छलफल गरौँला भन्ने पनि म निवेदन गर्दछु र अहिलेका लागि यति निवेदन गरेँ। धन्यवाद।
मान्य गृहमन्त्रीलाई एउटा।